मर्निङ, स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला? म सन्चै छु। अनि भर्खर उठेँ होइन, म फ्रेस हुन्छु सुरुमा, अनि प्रिजनलाई स्कुल जानु छ कि मर्निङ क्लास, त्यसको लागि यसलाई मैले तलसम्म छोडिदिनु पर्ने हुन्छ। सुरुमा म फ्रेस हुन्छु है त। ओके, सो म फ्रेस भइसकेँ होइन। अनि मेरो यो कपाललाई इग्नोर गर्नु होला, किनकि यो मिलाएको छैन मैले कपाल सपाल केही पनि। भाइलाई पुऱ्याउनु जानु छ नि त, सो पुरा ढिलो भइसक्यो कि म स्वासु जानु लाग्यो। अब यो साइडमा चाहिँ क्या राम्रो छ मौसम होइन, यो साइडमा चाहिँ फेरि के हो, फेरि यहाँ राम्रो छ, क्या राम्रो छ हेर्नु न त। हामी बाइक स्टार्ट गर्छौँ। So let's start my bike होइन। 6:26 भइरहेछ अहिले, ठ्याक्कै 6:27 भयो, 6:29, 2 मिनटको लागि इन्जिनमा स्टार्ट गरौँ है त। मोबिललाई सबै मजाले त्यो फ्लो हुनु दिउँ, अनि त्यो पछि अनि यो फनी हुने बित्तिकै अनि म भित्र जान्छु, क्यामेरा निकाल्छु, मोटो भ्लग पनि गर्छु अलिकति। एन्ड हेरौँ है त। सो 6:30 भइसक्यो होइन, मैले लगभग 3 मिनटै गरेँ। सो अब यसलाई अफ गरिदिउँ है त। अब भित्र जाउँ, भित्र गएर क्यामेरा निकालौँ, क्यामेरालाई सेटअप गरौँ मेरो हेलमेटमा, अनि त्यो पछि निस्किने। आज का नजारा ऐसा है कुछ। आज पनि पानी पर्छ जस्तो छ। अघि भर्खरसम्म यस्तो राम्रो थियो नि है, उताबाट यसरी छेक्दै आइरहेको छ यार। आऊ आयो तिमीहरूलाई छैन छैन, अहिले रोकिए एकैछिन। कुन बाटो जान्थ्यो बाबाले तपाईँलाई कसो लग्थ्यो? ए बाटो राम्रो छ। आज हामी यताको बाटो जाउँ। मैले अहिलेसम्म लगेको छैन यार तपाईँहरूलाई यो बाटो, किनकि यो बाटो म जाँदै जान्न, जाडो पो रहेछ यार। हाफ सब हाफ लाएर आएको छु म फेरि, हिरो हिरो हुन परेछ खुब। बाफ रे बाफ, अघिसम्म त कस्तो राम्रो थियो यार मौसम, क्यासी के भयो मौसम नि, लाइक मजाको थियो कि, अहिले भर्खर पानी पर्ला जस्तो भएको हेर्न त्यो माथि। राम्रो भइसकेको छ बाटो त यार यहाँको। ओहो अति जाडो छ यार, रोक्यो भन्दा फेरि ठिकै रहेछ, चलाउने बित्तिकै जाडो हुने रहेछ। लुजल गइसक्यो अनि त चाहिँ किन ढिला, त चाहिँ किन ढिला, यस्तरी खोलिदिनु चाहिँ नहुँदैन, तँभन्दा चाँडो हुनु पऱ्यो नि। वो अति जाडो भयो यार मलाई त। ला गयो, यसमा जाने ल ल बाई है। आमामा यति बिहान बिहान भएको होइन त, त्यो पनि धुलो वाइल उठिरहेको छ यार। पोखरा लगिदिनुपर्छ कि क्या गाडीमा। यहाँतिर त घाम लाग्यो यार। बिहान बिहान वाकिङ गर्नलाई बनाए जस्तो भइसक्यो यार यिनीहरूलाई त। यहाँ मान्छेले त्यसरी युज गरेर रहेछ अहिलेको लागि। Nice nice. मैले जानु पनि म नि हेरेँ यार यो बाटो त। ओ ब्रो, यो ब्रो what is this, के हो यस्तो यो बाटो? ल यहाँको बाटो त राम्रै थियो यार अस्ति नै त नभनौँ, म लास्ट टाइम आएको सायद 4 मन्थ्स अगाडि होला, या 3 मन्थ्स अगाडि हो। त्यो बेला राम्रै थियो बाटो, पिच थियो के, पुरै पिच भइसकेको बाटो हो यो। यो अलिक के भयो फेरि, के यसो नेपाल माइन अलिकति मात्र बिग्रेको होस्, के नै गर्न सकिन्छ र, नेपालमा चल्छ। घाम पनि लाग्न थालिसक्यो होइन, तर यता यो एरियामा चाहिँ पानी पर्ला जस्तो भएर मौसम बस्यो। पानी तर पर्नु त पर्छ कि होइन, तर बिस्तारै पानी त्यो घाम लाग्न थाले जस्तो लाग्न थाल्यो। हिजो पनि घाम त लागेको थियो बेलुकातिर होइन, घाम लागेपछि पनि एकदम त्यो हुन्छ कि ऊ जाडो हुन थालिसक्यो यार, जाडो महिना आउनु लाग्यो क्या। अन्त बिहान बिहान भएर होला यस्तो भएको। ए कति सानो कुकुर के भयो अरे के। सो तपाईँले हेर्न सक्नुहुन्छ होइन, यहाँबाट त डाँडा काँडा कस्तो नजिक छ, त्यही भएर पनि जाडो स्वात्तै सुरुङतिरै हुन्छ क्या, हामीलाई अलिक चाँडै हुन्छ यहाँको एरियाको। यहाँ यो एरियामा बस्ने मान्छेहरूलाई, लाइक चन्द्रगिरीमा बस्ने भनौँ न, चन्द्रगिरी पुरै लाइक धेरै जस्तो ठाउँ जङ्गलै भरेको छ। ल चन्द्रगिरीको गाडी चाहिँ यहाँ आएर पो स्टार्ट गरेर आएको तपाईँ स्कुल बस पनि हुनसक्छ बिहानको लागि त। ए मम्मी उता जानुहुन्छ भन्नुभएको थियो, मम्मी यही बाटो हुँदै जाने हो खासमा जानु त। मैले देखिनँ त, पुगिसक्नु भयो क्या, निस्किनु भएको छैन। ए कहाँ निस्किनुहुन्छ त, यो 5 मिनट चाँडो छ भने घरै बिर्सिरह। 6:50मा निस्किन्छु भन्नुभएको थियो नि त, भर्खर 6:50 ठ्याक्कै भयो, निस्किने हुनुहुन्छ होला।
ल बाई बाई। ल जाडो चाहिँ अलि बढी नै सकेछ, बिहान बिहान भएर नि होला, अनि मौसम पानी पर्ला जस्तो यता त मौसम भएर नि होला सायद, जहाँसम्म मलाई लाग्छ। ठिक छ। पायो। ल यहीँ राखिदिउँ। अनि त्यही त एकदम हार्ड भइरहेको थियो कि त्यो, यो छ नि यो एकदम हार्ड थियो कि। अब हेर्नु न, सत्ता आयो सत्ता ल भयो, जे होस् काम सब अनि के मैले मोबाइल सोबाइल के पनि ल्याएन भने सब छोडेर आइदिएको, मान्छे मात्रै हिँडिदिएको म त। काम लागेन अहिले चाहिँ राम्रैसँग। ओहो त्यहाँ त ढिलो भइसक्यो होइन। ढिलो त जहिले हुन्छ, नयाँ कुरा नै होइन तपाईँको लागि पनि, मेरो लागि पनि, अफिसको लागि पनि, कसैको लागि नयाँ कुरा त होइन म ढिलो भएको होइन। र त्यही पनि ढिलो चाहिँ भइ नै सक्यो म। 10:05 भइरहेछ, 10 बजेको भित्र आऊ भनेको मलाई, म 10 बजे पछि आऊ बाबु भने जस्तो पाखा। ओके सो नेभर माइन्ड है। अब म के हो बाटोमै बसेर पकाइदिएँ। यहाँनिर चाहिँ पानी नै पर्ला जस्तो छ है। हेर्नु न यहाँ मौसम हेर्नु न, आमामामामा पानी पर्ने स्टार्टै हुन्छ जस्तो अब एकैछिनमा। हेर्नु त कालो, आमामामा। अर्को 15-20 मिनट ढिलो भएको भए त यहीँ पानी पर्थ्यो अनि तनाव हुन्थ्यो। उतातिर त छैन, यता अब सुरु हुन्छ आज चाहिँ। हेर्नु त आमामामामा, तपाईँहरूले देख्नु भएको कि छैन है, अहिले पानी पर्न लाग्छ हौ यहाँ। हेर्नु त ल, मैले पुरै माथि देखाइदिइरहेको छु। ए उतातिर पुरै घाम लागिरहेछ होइन। आज चाहिँ अलिकति निद्रा पुगेछ राम्रोसँग, किनकि हिजो अलिक चाँडै सुतेको थिएँ म। एन्ड चाँडो भन्नाले अब जहिले 12 बज्थ्यो, 12:30 बज्थ्यो, हिजो चाहिँ 11:20तिर सुतेको क्या म। लगभग 7 घन्टाभन्दा अलिक बढी सुत्न पाएँ नि त। सो मलाई ब्याङ्क पनि जानु थियो होइन, चाँडो चाँडो अफिस पुगेर म ब्याङ्क जान्छु भनेर बसेको थिएँ। अब त्यो च्याउ अब नोबेल ब्याङ्क जानु थियो कि उता कान्तिपटको। सो त्यहाँ अलिकति काम छ मेरो। अहिले फेरि पछि जान्छु भनेर बस्यो भने पानी पर्न थाल्छ। त अहिले त बाटो खाली नै देखिरहेको छु मैले है। आज चाहिँ अलिक बढी खाली छ देखिरहेको छु मैले जस्तो लागिरहेको मलाई। मैले ठुल्ठुलो त्यो हेभी ब्रस के अरे ब्रस हेभी बस पनि देखेको छैन। अब हेरौँ, यतातिर त घाम लाग्ला जस्तो भइरहेको छ होइन, मतलब त्यही हो, घाम लाग्ला जस्तो, पानी चाहिँ पर्ला जस्तो छैन जे होस्। तर पर्नु त पर्छ कि हाम्रो घरतिर पऱ्यो भने। यो हालेको भ्लगमा यसो हेरेको है, भ्युजै गएको छैन भनेको। 14 घन्टा अगाडि हालेछ 15 भ्युजमा। मान्छेहरूलाई बाटो काट्नु हतारै भइरहेछ। अब खै कसरी म्यानेज गर्ने हो, त्यो ट्राफिकले हेर्नुपर्ने हो, म्यानेजै गर्दैन कहिले पनि। कालीमाटी आइसक्यो हामी है, के अरे कालीमाटी सोह्रखुट्टे, कालीमाटी अब एकैछिनमा 5 मिनट जतिमा आइपुगिहाल्छौँ। सो अहिलेको लागि चाहिँ हामी सोह्रखुट्टे आइपुग्यौँ। अहिलेसम्म मैले जामको केही नामो निशान देखेको छैन। अब त्रिपेश्वरमा त जहाँसम्म लाग्छ मलाई जाम हुन्छ होला है। ल खल्तीमा हात राखेर सुत्दियो यार त्यो मान्छे त। अति गर्मी भइरहेछ यार। ओहो जाम छ कि क्या यार, अति नै वाला। के हो यस्तो यो वाइल्ड छ त यार यहाँ त। आमामा। अब यहीँ मात्र हो कि है यो गाडीहरूले रोक्ने त्यो गर्ने गर्छ कि, त्यो भएर पनि जाम भएको हुनसक्छ है। हेरौँ, त्यहाँबाट ठ्याक्क देखिहाल्छ पुरै त्रिपेश्वरको, त्यहाँ पुरै जामै छ भने त भित्रको बाटो जानुपर्ने हुन्छ। मैले जे सोचेको थिएँ त्यही हो होइन, खाली छ त्यस्तो फेरि जाम छैन, यतैको कारणले मात्र जाम भयो। म ढिला भयो भने जहिले जाम किन हुन्छ?
एन्ड अहिले म अफिसमा छु होइन, अनि यहाँ मेरो एउटा म्यानेजर सरको एउटा किरिङ छ कि खतरा इन्ट्रेस्टिङ किरिङ छ होइन।
ए यस्तो हुन्छ कि यो थिच्यो भने होइन फेस चेन्ज हुन्छ कि स्पाइडरम्यानको। ले अर्को आयो होइन, यो आयो, यो पछि यस्तो यो पनि छ, धेरै छ। ए ए ए घुमि पनि राख्छ, थिचिराख्यो भने घुमिरहेको छ। लास्टमा आएर एउटा फर्किन्छ है। ए
त्यहाँ खुसीवाला पनि छ। सो क्या रमाइलो रहेछ कि खेल्नलाई। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा छ यहाँ अफिसमा। म खाना खान जान्छु अहिले एकैछिनमा, किनकि 2:45, like 2:45, 2 बजेर 5 मिनट भइरहेको नि त। सो अहिले एकैछिनमा जान्छु म। अहिले एडिट गरिरहेको छु भिडियो आज भ्लग हाल्नको लागि। कामहरू सबै सकिसक्यो, थोरै थोरै बाँकी छ। अहिले एकैछिनमा गर्छु म, सुरुमा भ्लग एडिट गरेर सकाउँछु। सो अहिले एकैछिनमा हेरौँ न, कहिले कतिखेर भेट हुन्छ है त। सो म आज जाँदा घर फर्किँदाखेरिको मोटो भ्लग गर्दिनँ कि, धेरै कारण छ। म घर गएर आउँछु, यहाँ भने टाइम छैन, मलाई एक ठाउँ जानु पनि छ। सो अब हामी डाइरेक्ट घर पुगेर भेटौँला है त। यो म घर आइसकेँ होइन, अनि यार घर आएर पनि लुगा फेरेर पनि यहाँ खानासाना खाइसकेँ मैले। यो सब खाना सब गरिसकेँ, सबै गर्नु जे जे पनि गर्नुपर्ने थियो। सुत्ने टाइम भइसक्यो र खासमा 9:30 भइसक्यो। सो यो आज मैले भ्लग गरिनँ, तपाईँलाई मैले भनेको थिएँ होइन, सायद मैले भिडियो हालेँ कि नहालेँ, हालिहालेँ तपाईँलाई। मैले भ्लग पनि गरिनँ किनकि कारण तपाईँलाई थाहा छ। सो या, मलाई थाहा छ दुई चार दिनदेखि मेरो भ्लगको त्यो भएको छैन, राम्रो भ्लग भइरहेको छैन, किनकि कन्टेन्टको कमी भइरहेको छ जिन्दगीमा। कन्टेन्ट छैन, डेली भ्लग गर्दाखेरि कन्टेन्ट हुँदैन कि के गर्ने भाइ, दिन के त कतै एक्सिडेन्ट हुँदैन होइन, दिन केही न केही न केही त बाटोमा हुँदैन नि त त्यो होइन। लाइक म जाने बाटोमा हुँदैन, अरू ठाउँमा होला नहोला आफ्नो ठाउँमा, तर म जुन रेगुलर आउने जाने बाटो छ त्यसमा केही हुँदैन। सो त्यो कारणले केही पनि लाइक त्यो अब भनौँ न भ्लग भइरहेको छैन राम्रो, कन्टेन्टको कमी छ। सो त्यो कारणले भ्लगहरू बोरिङ भइरहेको छ। जस्तै अस्तिको, जस्तै हिजोको भ्लगमा थियो म बिहान 5 बजे किन उठेँ, ए 5 बजीसम्म किन उठेको, आजको भ्लगको टाइटल थियो, आजको भ्लगको टाइटल थियो 5 बजीसम्म उठिसकेपछिको अर्को दिन। अब लिटरली होइन, आउट अफ कन्टेन्ट के अब मैले के हाल्ने के गर्ने, मैले केही थिएन। मैले त्यो पछि सोच्दा 2 घन्टा सोचेँ मैले त्यो टाइटल हाल्न पनि, अनि 2 घन्टा सोचेर पनि मैले त्यो टाइटलको चाहिँ टाइटल हालेँ कि। I know, मलाई थाहा थियो भ्युज जानेन, मलाई थाहा थियो त्यसमा भ्युज जानेन, तर त्यही पनि मैले पोस्ट हान्थेँ किनकि you know consistency bro, consistency, consistency. तर यस्तो हो नि त, अब रेगुलर हाल्ने कुरा हो कि मेरो अहिलेलाई होइन, फेमस न अब लाइक फेमस त अब होला नहोला आफ्नो, तर लाइक अलिकति राम्रो भ्युज अनि सब्सक्राइबर नहुन्जेलसम्म लाइक रेगुलर हाल्नुपर्छ कि। त्यो पछि चाहिँ बरु अनि क्वालिटी कन्टेन्ट हाल्छु। अहिले क्वान्टिटी म्याटर्स कि ब्रो, क्वालिटी भन्दा पनि। के आयो ब्रो, कहाँ गयो यार, मैले त भ्यापै हानिदिएको यहाँ। What the hell is this? कहाँ गयो? यस्तो यस्तो आउँछ नि। के भन्दै थिएँ? युट्युब मैले यस्तो कन्टेन्ट क्रिएसनको लाइनमा मैले यति कुरा चाहिँ बुझेँ कि जब मेरो 3 मन्थ्स हुन लाग्यो यो च्यानलमा। पहिलाको एउटा च्यानल थियो, त्यसमा मैले लगभग 5 मन्थ्स जति गरेको थिएँ रेगुलर पोस्ट, एन्ड त्यो गर्दा गर्दा 380 सब्सक्राइबर समथिङ पुगेको थियो त्यसमा। तर पछि त्यो च्यानलै उड्यो, मतलब अफकोर्स मेल गयो कि मेरो। सो मेल गइसकेपछि त्यो मैले रिकभर गर्न पनि पाएन, अनि के के भयो या। त्यसमा मैले 5 मन्थ्स दिएको थिएँ आफ्नो लाइफको रेगुलर पोस्टिङ गरेर, एन्ड त्यसमा मैले 380 सब्सक्राइबर गेन गरेको थिएँ। एन्ड योमा म 3 मन्थ्स हुन लाग्यो, सो 6, 7, 8, 8 मन्थ्स कन्टेन्ट क्रिएसनको हुन लागिसक्यो। यति यो दुइटा च्यानलमा। एउटा अर्को च्यानल थियो म जहाँ हिन्दी बोल्थेँ, सो त्यो हिन्दी बोलेर पनि मैले लगभग 3 मन्थ्स जति गरेँ रेगुलर पोस्टिङ। एन्ड त्यसमा मैले विदाउट टेलिङ एनी वान है, मैले कोही एउटा मान्छेलाई भनेको थिएन त्यो टाइममा। एन्ड त्यो च्यानलमा चाहिँ समथिङ 200 सब्सक्राइबर पुगेको थिएँ। जेरोबाट मैले आफैले पनि लाइक कसैलाई नभनेको कि जेरोदेखि त्यो 0 टु 200 समथिङ कति थियो, त्यति सबै सब्सक्राइबर एक एकजना सबै लाइक सबै आफै आएको थियो क्या त्यो, होइन आफै मैले हिन्दीमा बोलेँ। त्यसमा मैले 3 मन्थ्स लगाएँ। एन्ड त्यो पछि के भयो भन्दाखेरि मैले टाइम भ्याएन, एन्ड अफकोर्स मसँग डिभाइस थिएन त्यो बेला, एन्ड मेरो डिभाइस एकदमै ल्याग गर्थ्यो, एडिट पनि गर्नु नभ्याउने, अनि पछि नमिल्ने, अनि गेम उसै ल्याग होइन, गेमको अप्सन पनि धेरै कम थियो मसँग। अनि like I used to record त्यो ग्रानी भन्ने गेम, अनि त्यो टाइममा इन्डियामा खुब चलेको थियो त्यो गेम। सो मैले पनि त्यो गरेको थिएँ। एन्ड या त्यो पनि सकेन गर्न, तर लाइक मैले त्यसमा 3 मन्थ्स दिएको थिएँ रेगुलर पोस्टिङ गरेर। पछि मैले डिलिट गरिदिएँ कति भिडियोहरू।
नयाँ केही गर्छु भनेर, तर त्यो त्यस्तै के भयो। दुई चारवटा भिडियो छ होला, अझै पनि म राखिदिन्छु। अहिले सब्सक्राइब पनि घटिसक्यो, 200बाट 100 हो कि 100भन्दा कम पुगिसक्यो जस्तो लाग्यो मलाई। त्यो 50तिर आइसक्यो जस्तो लाग्थ्यो, खै किन हो, लाइक एकदमै गरेँ मैले पाएँ भने म हालिदिउँला। सो त्यहाँ 3 मन्थ्स, यो 3 मन्थ्स भन्दा 6 months, that 5 months, 7, 8, 9, 10, 11, 11 months, 1 इयरको त लगभग लगभग कन्टेन्ट क्रिएसन हुनु लागिसक्यो मेरो। अनि मलाई थाहा छ यसरी बोलिरहेको मान्छेले हेर्न खोज्दैन नयाँ, अफकोर्स म जस्तो नयाँ युट्युबरको, अझ युट्युबर पनि भन्दा मिल्छ कि नयाँ, भर्खर मेरो कति सब्सक्राइबर थियो या लेटेस्ट 192, तर it's good 192 bro, 3 months होला and 192 subscribers it's pretty, थाहा छैन मलाई। सो या नेभर माइन्ड होइन, बाँकी कुरा बिस्तारै गरौँला। अनि अरू त्यस्तै हो है, अब केही पनि छैन। म बिस्तारै अब अफिस पनि हेर्छु, मिल्यो भने म छोड्छु पनि, किनकि कन्टेन्ट पनि अलिक राम्रो राम्रो ल्याउनलाई होइन। तर अफिस छोड्नुभन्दा अगाडि म मेरो लागि त्यो पिसी चाहिँ किन्छु होला सायद, मलाई पिसी बिल्ड गर्नु छ। सो त्यसको लागि मैले सेभिङ पनि गर्दैछु। अब हेरौँ के कस्तो हुँदै जान्छ, हेर्दै जानु होला। Let's see है के हुन्छ, किनकि मलाई भिडियोहरू पनि राम्रोसँग एडिट गर्नु मन छ टाइम लगाएर, जुन मैले यहाँ मोबाइलमा गर्न मिलिरहेको छैन, किनकि टाइमै पाउनु। मैले अफिसमा गएर एडिट गर्दैछु भाइ, मैले अफिसमा भिडियोहरू काम गर्दै अफिसको काम पनि गर्दैछु यहाँ, अनि यहाँ भिडियो पनि एडिट, भिडियो एडिट अफिसको काम, अफिसको काम भिडियो एडिट, भिडियो एडिट अफिसको काम, यसरी गरिरहेको छु म। कस्तो भ्याइ नभ्याइ हुन्छ, किनकि घरमा आएर मैले भ्याउँदिनँ के। लाइक यतिखेर म भर्खर मोबाइल छोडेँ मैले, किनकि चार्ज छैन, मोबाइलमा चार्ज हुँदैन नि त अफकोर्स, अनि चार्ज हुँदैन 1 घन्टा लाग्छ मोबाइलमा फेरि, अन्त फेरि कम्प्युटरमा छैन, अब कहाँ एडिट गर्नु, सबै भ्लग यतै हुन्छ भिडियोहरू क्यामेरामा, त्यसको कारण लास्टै लास्टै छेउ हुन्छ कि गाह्रो भइरहेको। त्यो चाहिँ मैले लाइक दिइरहेको छु, जसरी पनि हुन्छ मैले लाइक पोस्टिङ गरिरहेको छु, कहिले काहीँ एक दिन छुट्छु तर डेली गरिरहेको छु। सो मलाई थाहा छ कसैले पनि यहाँसम्म मेरो कुरा सुनेकै छैन होला, तर मतलब भिडियो हेरेको छैन होला मेरो, त्यही पनि कोही कोही हेरिरहनु भएको भने सबैजना धेरै धेरै धन्यवाद छ। अनि हामी नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हामी फेरि अर्को नयाँ भ्लगमा अफकोर्स बाँकी कुराहरू हामी पछि कुनै भिडियोमा कन्टिन्यू गरौँ न राम्रोसँग बसेर, तपाईँहरूलाई मन छ भने सायद कुनै दिन कसैले हेर्ला पुरै भिडियो। सो या अहिलेको लागि हामी बिदा हुन्छौँ, म बिदा हुन्छु। सो नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हामी भेट्छौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।